19औं शताब्दीको औद्योगिक युरोपमा जहाँ कारखानाका चिम्नीहरूले आकाश ढाकेका थिए र मजदुरहरू दिनको 16 घण्टासम्म काम गर्न बाध्य थिए, एउटा जर्मन दार्शनिकले संसारलाई हेर्ने तरिका नै बदल्ने विचारहरू लेखे। उनको नाम थियो कार्ल मार्क्स र उनको चिन्तनले पछिल्लो 1.5 शताब्दीको राजनीति, अर्थशास्त्र र समाजशास्त्रलाई गहिरो रूपमा आकार दिइरहेको छ। यो कथा हो त्यस्तो व्यक्तिको जसले पूँजीवादको संरचनागत विश्लेषण गरी इतिहासलाई वर्ग सङ्घर्षको दृष्टिले हेरे र एउटा वैकल्पिक समाजको सपना देख्ने काम गरे। तर उनको विरासत जटिल र विवादास्पद पनि छ, किनभने उनका विचारहरूमा आधारित भनिएका राज्यहरूको इतिहासले प्रशंसा र आलोचना दुवै बटुलेका छन्। कार्ल मार्क्सको जन्म सन् 1818मा जर्मनीको ट्रियर सहरमा भएको थियो, जुन त्यति बेला पर्सियाको अधीनमा थियो। उनी एक यहुदी परिवारमा जन्मिएका थिए, तर उनका बाबु हेनरिक एक वकिल र मार्क्सको बाल्यकालमै धर्म परिवर्तित भएका थिए। इसाई धर्ममा उसले प्रवेश गरेका थिए। आंशिक रूपमा त्यति बेलाको यहुदी विरोधी कानुनी बन्देजहरूबाट बच्नका लागि मार्क्सले बोन र त्यसपछि बर्लिन विश्वविद्यालयमा कानुन र दर्शन अध्ययन गरे, जहाँ उनी जर्मन दार्शनिक जर्ज विलियम फ्रेडरिक हेगेलका विचारहरूबाट गहिरो गरी प्रभावित भए। उनले जेना विश्वविद्यालयबाट दर्शनमा डाक्टरेट पुरा गरे र विश्वविद्यालय जीवनकै क्रममा उनी हेगेलवादी, युवा हेगेलवादी भनिने बौद्धिक समूहसँग जोडिन पुगे, जसले हेगेलको दर्शनलाई धर्म र राजनीतिको आलोचनातर्फ मोड्ने प्रयास गर्थ्यो। पत्रकारिताको सुरुवाती करियरमा मार्क्सले राइनिस साइटुङ भन्ने पत्रिकाको सम्पादन पनि गरे, जहाँ उनका आलोचनात्मक लेखहरूले पर्सियाली सरकारलाई चिडायो र अन्तत पत्रिका बन्द हुन पुग्यो। त्यसपछि मार्क्स पेरिस र ब्रसेल्स हुँदै अन्तत लन्डनमा बसाइसरे, जहाँ उनले आफ्नो बाँकी जीवन बिताए। सन् 1843मा मार्क्सले जेनी बोन वेस्टफालेनसँग विवाह गरे, जो एक प्रसियाली कुलीन परिवारमा जन्मेकी थिइन्। उनको जीवन प्राय आर्थिक कठिनाईले भरिएको थियो। मार्क्स धेरै गरिबीमा बाँचेर आफ्ना केही सन्तानहरूको उपचारको खर्च जुटाउन समेत सङ्घर्ष गर्नुपर्ने परिस्थिति थियो। यस कठिन अवधिमा उनलाई आर्थिक सहयोग गर्ने व्यक्ति थिए उनका घनिष्ठ मित्र एवं सहलेखक फ्रेडरिक एङ्गल्स, जो आफै एक धनी कारखाना मालिकका छोरा थिए। मार्क्स र एङ्गल्सको भेट सन् 1844मा भएको थियो र यो भेटले इतिहासकै सबैभन्दा प्रभावशाली बौद्धिक साझेदारीहरू मध्येमा एक जन्माएको थियो। एङ्गल्सले म्यान्चेस्टरको कपडा उद्योगमा आफ्नो परिवारको व्यवसाय चलाउँदै गर्दा अङ्ग्रेजी मजदुर वर्गको अवस्था प्रत्यक्ष निहालेका थिए र उनीहरूको पीडाहरू बोध गरिरहेका थिए र उनको पुस्तक इङ्ल्यान्डमा मजदुर वर्गको अवस्था भन्ने पुस्तकले मार्क्सको आर्थिक चिन्तनलाई गहिरो गरी प्रभाव पार्यो। सन् 1848मा मार्क्स र एङ्गल्सले संयुक्त रूपमा कम्युनिस्ट घोषणापत्र प्रकाशित गरे, जुन विश्वको इतिहासमै सबैभन्दा बढी पढिने र चर्चित राजनैतिक पुस्तकहरूमध्ये एक बन्न पुग्यो। यसको प्रसिद्ध सुरुवाती वाक्यले युरोपमा साम्यवादको भूत मडराइरहेको घोषणा गर्छ र यसको अन्त्य मजदुरहरूलाई विश्वभर एकजुट हुन आह्वान गर्दछ। यो घोषणापत्र त्यही वर्ष युरोपभर फैलिएका क्रान्तिकारी आन्दोलनहरूको समयमा प्रकाशित भएको थियो। यद्यपि यसको तात्कालिक प्रभाव सीमित नै थियो। मार्क्सको सबैभन्दा ठूलो र प्रभावशाली कृति भने दास क्यापिटल हो, जसको पहिलो खण्ड सन् 1867मा प्रकाशित भएको थियो। बाँकी खण्डहरू एङ्गल्सले मार्क्सको मृत्युपछि उनका नोटहरूबाट सम्पादन गरी प्रकाशित गरे। यस विशाल कृतिमा मार्क्सले पुँजीवादी अर्थव्यवस्थाको आन्तरिक कार्यप्रणालीको विस्तृत संश्लेषण विश्लेषण प्रस्तुत गरेका थिए। मार्क्सको दार्शनिक विचारहरूको जग ऐतिहासिक भौतिकवाद भनिने सिद्धान्तमा अडेको छ। मार्क्सका अनुसार समाजको मूलभूत संरचना विचार, धर्म वा राजनीतिले होइन, बरु त्यो समाजले वस्तुहरू कसरी उत्पादन गर्छ भन्ने भौतिक आधारले निर्धारण गर्ने गर्दछ। उत्पादनका साधनहरू जस्तै जग्गा, कारखाना र प्रविधि र यी संसाधनहरूमाथिको स्वामित्वको सम्बन्धले नै समाजको आर्थिक जग निर्माण गर्ने गर्दछ र यसैमाथि राजनीतिक व्यवस्था, कानुन, धर्म र संस्कृति जस्ता उपसंरचनाहरू खडा हुन्छ। मार्क्सले हेगेलको द्वन्द्वात्मक प्रविधिलाई अपनाए, तर यसलाई उल्टो पारे। हेगेलका लागि इतिहास विचार वा आत्मा हो र आत्माको विकासको प्रक्रिया थियो। मार्क्सका लागि इतिहास भौतिक र आर्थिक अन्तर्विरोधहरूको द्वन्द्वात्मक विकासको प्रक्रिया थियो। यसैले उनको सिद्धान्तलाई द्वन्द्वात्मक भौतिकवाद पनि भनिन्छ।
मार्क्सका अनुसार मानव इतिहास विभिन्न उत्पादन प्रणालीहरूको श्रृङ्खलाबाट गुज्रिएको छ, जस्तै दास प्रथा, सामन्तवाद र पूँजीवाद, र हरेक प्रणालीले आफ्नै आन्तरिक अन्तर्विरोधहरू जन्माउने गर्दछ, जसले अन्तत त्यसलाई अर्को प्रणालीमा रूपान्तरण गर्छ। उनको दृष्टिकोणमा पूँजीवाद पनि यसका आफ्नै अन्तर्विरोधहरूका कारण अन्तत समाजवादमा रूपान्तरित हुनेछ। मार्क्स र एंगल्सले कम्युनिस्ट घोषणापत्रमा लेखेका प्रसिद्ध वाक्यले भन्छ कि आजसम्मको सबै अस्तित्वमान समाजको इतिहास वर्ग सङ्घर्षको इतिहास हो। मार्क्सका अनुसार हरेक ऐतिहासिक युगमा समाज विभिन्न वर्गहरूमा विभाजित हुन्छ, जसमध्ये एक वर्गले उत्पादनका साधनहरूमाथि नियन्त्रण राख्छ र अर्को वर्गले आफ्नो श्रम बेच्नुपर्ने बाध्यतामा हुन्छ। पूँजीवादी युगमा मार्क्सले दुई मुख्य वर्गहरू पहिचान गरे। पूँजीपति वर्ग अर्थात् बुर्जुवा, जसले कारखाना, जग्गा र पूँजीमाथि स्वामित्व राख्छ, र अर्को मजदुर वर्ग, सर्वहारा जसलाई भनिन्छ, जसले आफ्नो श्रम शक्ति बेचेर जीवन धान्नुपर्छ। मार्क्सको तर्क अनुसार पूँजीपति वर्गले मजदुरहरूको श्रमबाट अतिरिक्त मूल्य निकाल्छ, अर्थात् मजदुरले उत्पादन गरेको मूल्यभन्दा कम ज्याला पाउँछ र यही अन्तरले नै पूँजीपतिको नाफा बनाउँछ। मार्क्सले यसलाई शोषणको मूल संयन्त्रको रूपमा वर्णन गरेका छन्। मार्क्सको विश्लेषणमा यो वर्ग सङ्घर्ष अन्तत तीव्र हुँदै जान्छ, किनकि पुँजी थोरै हातमा केन्द्रित हुँदै जान्छ र मजदुर वर्गको सङ्ख्या तथा दुर्दशा बढ्दै जान्छ। उनले भविष्यवाणी गरे कि यो प्रक्रियाले अन्तत मजदुरहरूलाई क्रान्तिकारी कारवाहीतर्फ धकेल्नेछ, जसले पूँजीवादी व्यवस्थालाई ढाल्छ र यसको ठाउँमा एउटा नयाँ समाजवादी व्यवस्था स्थापना गर्छ, जहाँ उत्पादनका साधनहरू सामूहिक स्वामित्वमा हुनेछन्। मार्क्सको प्रारम्भिक लेखनमा विशेष गरी 1844का आर्थिक तथा दार्शनिक पाण्डुलिपिहरूमा अलगावको अवधारणा केन्द्रीय छ। मार्क्सका अनुसार पूँजीवादी उत्पादन प्रणालीमा मजदुर आफ्नो श्रमबाट, आफूले उत्पादन गरेको वस्तुबाट र आफ्नै सहकर्मीबाट र अन्तत आफ्नो मानवीय सम्भावनाबाटै अलग हुन्छ। मार्क्सको तर्क अनुसार कारखानामा काम गर्ने मजदुरले जे उत्पादन गर्छ त्यो उसको आफ्नो हुँदैन, बरु पूँजीपतिको हुन्छ। मजदुरको श्रम पनि उसको आफ्नो सृजनात्मक अभिव्यक्ति नभई एउटा बेच्नुपर्ने वस्तु मात्र बन्दछ अथवा यो अवस्थामा परिणत हुन्छ। मार्क्सले मानिसलाई मूलत सृजनात्मक र सामाजिक प्राणीको रूपमा हेरेका थिए, जसको पूर्ण मानवीय सम्भावना श्रमको अर्थपूर्ण अभिव्यक्ति मार्फत मात्र पुरा हुन सक्दछ। तर पूँजीवादी व्यवस्थाले यो सम्भावनालाई बाधा पुर्याउँछ भन्ने उनको दृष्टिकोण थियो। मार्क्सको धर्मप्रतिको दृष्टिकोण उनको सबैभन्दा उद्धृत भनाइहरूमध्ये एक प्रतिबिम्बित हुन्छ, जहाँ उसले धर्मलाई जनताको अफिम भनेका छन्। यसको अर्थ मार्क्सका लागि धर्मले वास्तविक भौतिक कष्टबाट उत्पन्न भावनात्मक राहत त दिन्छ, तर यसले वास्तविक समस्याको मूल कारण अर्थात् आर्थिक शोषणलाई ढाकछोप गरिदिन्छ र मानिसहरूलाई यथास्थितिसँग सम्झौता गर्न उक्साउँछ भन्ने मार्क्सले धर्मप्रतिको बुझाइ उनको यस्तो थियो। मार्क्सले विचारधाराको अवधारणा पनि विकास गरे, जसअनुसार समाजमा प्रचलित विचार, कानुन र मूल्य मान्यताहरू प्राय शासक वर्गको स्वार्थलाई स्वाभाविक र न्यायसङ्गत देखाउने काम गर्दछ। यद्यपि यी विचारहरू सामान्यतया वस्तुनिष्ठ सत्यको रूपमा प्रस्तुत गरिन्छन्। यसरी मार्क्सका अनुसार समाजका शक्तिशाली संस्थाहरूले, चाहे ती धार्मिक होउन् वा शैक्षिक, अस्तित्वमान वर्गीय व्यवस्थालाई कायम राख्न मद्दत गर्ने गर्दछ। मार्क्सले भविष्यको समाजवादी समाजको विस्तृत खाका कमै मात्र कोरे, किनभने उनी विश्वास गर्थे कि यस्तो योजना बनाउनुभन्दा वर्तमान पूँजीवादी व्यवस्थाको वैज्ञानिक विश्लेषण गर्नु बढी महत्त्वपूर्ण छ। तैपनि उनका लेखहरूबाट केही सामान्य सिद्धान्तहरू निस्कन्छन्। मार्क्सका अनुसार पूँजीवादी सर्वहारा वर्गको अधिनायकत्व भनिने सङ्क्रमणकालीन अवस्था आउनेछ, जहाँ मजदुर वर्गले राजनीतिक शक्ति हातमा लिनेछन् र उत्पादनका साधनहरूलाई निजी स्वामित्वबाट सामूहिक स्वामित्वमा ल्याउनेछन्। यसपछि समयक्रमसँगै वर्गीय भिन्नताहरू क्रमशः लोप हुँदै जानेछन् र समाज उच्च समाजवादी अवस्था, जसलाई कहिलेकाहीँ साम्यवाद भनिन्छ, र यो तर्फ चाहिँ नै अगाडि बढ्नेछ, जहाँ हरेकबाट आफ्नो क्षमता अनुसार हरेकलाई आफ्नो आवश्यकता अनुसार भन्ने सिद्धान्त लागू हुनेछ र राज्य आफै क्रमशः अनावश्यक भई ओइलाउँदै जानेछ। मार्क्सको मृत्यु सन् 1883मा लन्डनमा भयो, तर उनको विचारले 20औं शताब्दीको इतिहासलाई अकल्पनीय रूपमा आकार दियो। सन् 1917मा भ्लादिमिर लेनिनको नेतृत्वमा रुसमा भएको बोल्सेविक क्रान्तिले मार्क्सवादी राज्य विचारधाराको रूपमा अपनायो, जसबाट सोभियत सङ्घको स्थापना भयो। पछि चीन, क्युबा, भियतनाम लगायत देशहरूमा पनि मार्क्सवादमा आधारित शासन व्यवस्थाहरू स्थापित हुँदै गए। यी शासनहरूले आर्थिक असमानता घटाउने, औद्योगिकरण गर्ने र सार्वजनिक शिक्षा तथा स्वास्थ्य सेवा विस्तार गर्ने जस्ता उपलब्धिहरू आफ्ना समर्थकहरूद्वारा उल्लेख गरिन्छन्। तर यसै साथ यी शासनहरूको इतिहास गम्भीर मानव अधिकार उल्लङ्घन, राजनीतिक दमन, अभिव्यक्ति स्वतन्त्रताको अभाव र सोभियत सङ्घ तथा माओको चीनमा भएका जस्ता विनाशकारी आकलहरूसँग पनि जोडिएको छ। आलोचकहरूले तर्क गर्छन् कि केन्द्रीकृत योजनाबद्ध अर्थतन्त्रले मूल्य निर्धारण र स्रोत बाँडफाँडमा गम्भीर अक्षमता निम्त्यायो र राज्यको अत्याधिक शक्ति केन्द्रीकरणले अधिनायकवादी शासनतर्फ डोरायो। मार्क्सवादीहरू र उनका समर्थकहरू भने तर्क गर्दछन् कि यी ऐतिहासिक विफलताहरूलाई मार्क्सको सिद्धान्तको दोष नभई विशेष ऐतिहासिक परिस्थिति, नेतृत्वको विचलन वा बाह्य दबावका कारण भएका हुन् र मार्क्सको मूल विश्लेषण आजसम्म पनि सान्दर्भिक रहेको उनीहरूको दाबी छ। यसरी मार्क्सको विरासतबारे आजसम्म तीव्र वैचारिक बहस कायम छ। आज ठाडो अर्थमा मार्क्सवादी राज्यहरूको सङ्ख्या घटेको भए तापनि मार्क्सको बौद्धिक प्रभाव व्यापक रूपमा जीवित छ। शैक्षिक जगतमा समाजशास्त्र, अर्थशास्त्रको आलोचनात्मक विश्लेषण, साहित्यिक सिद्धान्त र इतिहास लेखनमा मार्क्सवादी अवधारणाहरू जस्तै वर्ग विश्लेषण, शोषण र विचारधाराहरूको आलोचना आजसम्म पनि व्यापक रूपमा प्रयोग विश्वभरि गर्ने गरिन्छ। आर्थिक असमानता, श्रमिक अधिकार र वैश्विक पुँजीवादको आलोचनात्मक बहसहरूमा मार्क्सका धारणाहरू आजसम्म उद्धृत गरिन्छन्। विशेष गरी सन् 2008 को विश्वव्यापी वित्तीय सङ्कटपछि जब धेरै अर्थशास्त्री र टिप्पणीकारहरूले पुँजीवादी व्यवस्थाको संरचनागत कमजोरीहरूबारे पुनःचिन्तन गर्न थाले, अतिरिक्त मूल्य, वस्तुकरण र अलगाव जस्ता मार्क्सवादी अवधारणाहरू आधुनिक श्रम अवस्था, गिग अर्थतन्त्र र कर्पोरेट पुँजीवादीहरूको आलोचनामा अझै पनि प्रयोग हुने गर्दछन्। राजनीतिक रूपमा प्रजातान्त्रिक समाजवाद, सामाजिक प्रजातन्त्र जस्ता आन्दोलनहरूले मार्क्सका केही विश्लेषणात्मक उपकरणहरू अपनाएका देखिन्छन्। यद्यपि तिनले क्रान्तिकारी परिवर्तनको सट्टा क्रमिक सुधार र लोकतान्त्रिक प्रक्रिया मार्फत परिवर्तन ल्याउने बाटो रोजेको देखिन्छ अथवा यस किसिमको दाबीहरू गर्ने गरिन्छ। यसैबीच अरूले धेरैले तर्क गर्छन् कि बजार अर्थतन्त्र र निजी सम्पत्तिको अधिकारले नै आर्थिक समृद्धि र व्यक्तिगत स्वतन्त्रताको उत्तम आधार दिन्छ र मार्क्सवादी विश्लेषणलाई ऐतिहासिक रूपमा असफल र सैद्धान्तिक रूपमा त्रुटिपूर्ण ठान्छन्। कार्ल मार्क्स एक यस्तो चिन्तक थिए जसको विश्लेषणले पुँजीवादी समाजको आन्तरिक अन्तर्विरोधहरूमाथि गहिरो गरी प्रश्न उठायो र जसको विचारले 20औं शताब्दीको राजनीतिक इतिहासलाई नाटकीय रूपमा बदल्ने काम गर्यो। उसको सिद्धान्तले शोषण, असमानता र श्रमको अर्थपूर्णता सम्बन्धी विश्वव्यापी बहसको केन्द्रमा ल्यायो, तर उनको विरासत आजसम्म पनि गहिरो गरी विभाजित छ। एकातिर उनका विचारहरूले सामाजिक न्याय आन्दोलनहरू, श्रमिक अधिकार र आर्थिक असमानताको आलोचनात्मक विश्लेषणहरूलाई निरन्तर प्रेरित गरिरहेका छन्। अर्कोतर्फ उनको नाममा स्थापित भएका शासनहरूको इतिहासले दमन र मानव अधिकार उल्लङ्घनको गम्भीर प्रश्नहरू पनि उठाउँदै आइरहेको छ। यसैले मार्क्सको चिन्तनलाई बुझ्नु भनेको एउटै सरल जवाफ खोज्नु नभई यसको जटिलता, यसका उपलब्धिहरू र यसका सीमाहरू दुवैलाई इमान्दारीपूर्वक स्वीकार गर्नु।